तिम्रो आँखा आँखा मेरा खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन् चालु।
हेलो साथीहरू, दर्शन नमस्ते। मेरो न्यू भिडियोमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी यसो समुद्र घुम्न निस्केको है। यस्तो यतातिर कहाँ देखिँदैन त, यस्तो यस्तो ठाउँतिर यतातिर घुम्न आएको कति पुरै बन्द रहेछ आज त, ठाउँै ठाउँै बन्द रहेछ, दुःख मात्रै पाइयो। समुद्र घुम्न आएको, पानी जहाजहरू हेर्न चाहिँ पाइयो, यस्तो टापुतिर घुम्न चाहिँ पाइएन। मान्छेहरू पुरै झुकिएछ आज, खुल्ला हुन्छ भनेर आएर सबै बन्द रहेछ आज। दुईजना आएको कति। यतातिर चढ्न आएको मान्छे सब बन्द रहेछ आज। अब यस्तै पानी जहाजहरू हेर्ने हो, फर्किने हो। आज मौसम पनि खासै राम्रो छैन, पुरै पहेँलो लागेर केही पनि देखिँदैन। यता छ केबल कार, यो चाहिँ चढ्नु पाइने रहेछ। केबल कार त के चढ्नु, नेपालमै पाइहालिन्छ। खास चाहिँ यस्तो यस्तो ठाउँहरू घुम्न आएको गति छैन नि हौ, पुरै बन्द रहेछ। ए पार्कको नाम, मान्छेहरू आउँदैछ फर्किँदैछ, बन्द रहेछ आज। केबल कारबाट जाने होइन,
छोडिदियो अब कहाँ जान्छ केबल कारबाट, कहाँ जान्छ के थाहा छैन।
त्यहाँ माथिबाट पारी जाने,
गए पनि जाउँ न त, हिँडौँ नि त्यसो भए। केबल कार जानु भन्छ, कहाँबाट गएर जाने हो?
छेउछेउ जाउँ।
पनि हुन्छ नि त्यही हो। ओहो यहाँ नि।
पार्किङ एरिया रहेछ यता, यो लिफ्ट रहेछ, नयाँ बन्दै रहेछ। मान्छेहरू आउँदैछन् फर्किँदैछन्। यता माथि रहेछ केबल कार टर्न हाउस। यता मेरो साथी पुरै उता टिकटकमै हो जहिले बिजी, म मात्रै है भिडियो खिच्ने हिँड्ने।
ट्याप ट्याप चाहिँ एउटा नै गरेको छैन यार, अचम्मको मान्छे यो पानीले गरेको कति
उता जाने बाटो त फेरि अघि तलै झर्नुपर्छ क्या हो, त्यो उता जानुलाई पनि तलै झर्नुपर्छ क्या।
तलै त जानु पर्यो। ल यो राईको छोरो पुरा पानी निकाल्दैछ
कहाँबाट दिने पैसा चाहिँ?
त्यहाँबाट, त्यो त लिँदैन, बिग्रिरहेछ क्या?
खोइ यहाँ एउटा एउटा हाल्नु पर्ने होला नि,
तानेन
कहाँ त हो?
हजारको त त्यही भयो, त्यही त हो, त्यही हो कि
तान्दैन त,
त्यसो बिग्रेछ र लिँदैन भने यार, लिनु आफैले तान्नु पर्ने नि।
दुलो त छ त हौ।
खोइ त हुन्छ,
ए त्यहाँ मेरो त्यो सिक्काहरू त अर्को झोलामा छ।
छोडिदियो अब, छैन नि म
तपाईँसँग छैन? तपाईँ हाल्नु त, बाहिर निकाल्नुहुन्छ नि।
खोइ त्यो छैन कि बिग्रिरहेछ कि बिग्रिरहेको रहेछ यो, नत्र भए त सुन्थेन। पानी खाने भनेको
ए मैले निकाल्नु सकिनँ, अब बुढोले निकाल्छ होला कि।
होइन, बिग्रेको रहेछ, पानी हाल्छ सुत्तै हाल्छ। ल ल
कहाँ थिच्नु पर्ने होला नि त बा।
कहाँ यो फान म्युजिक त्यो त सिक्का त्यसले निकाल्न लाग्यो, कोइन हालेर भएन भने यसो गरेर निकाल्न लाग्यो तल।
उयो यो पस्नु त ए यो त्यो भनेको यो इङ्ग्लिस भनेको कालो अक्षर भैँसी बराबर के हाल्नु ठुक्क जाउँ। सबै इन्टु लेखेको छ त। जाउँ जाउँ जाउँ, यो ताँ भ्यू लिनु मेल मात्रै हो। दुईजना भएर एउटा पानी पनि झिकी खानु आएन कि बिग्रेको हो मिसिने, पैसा पनि तानेन। अब हामी लाग्यौँ यो किनारै किनार पारी जाने।
समर।
अब हेउन्देतिर पौडी खेल्नु जानु। अब
के को हान्दैछ यार, तर कार्कीले पनि ट्याप ट्याप त छ भन्छ।
यहाँ चाहिँ सबै बन्द रहेछ आज।
कता गयो डाँडा ठुली पनि ट्याप ट्याप छैन। के हो
आज हाम्रो यात्रा यो डाँडासम्म पुग्ने थियो। उता हाम्रो राई सर रिसाएर मर्न आँटिसक्यो, अनुहार हेर न गर्मीले अनुहार
मान्छे गर्मीले कस्तो कति पुरा पुरा पानी त पसिना भिजिसक्यो, यस्तो भएको छ नि।
यहाँदेखि त्यहाँदेखि यति हिँडाउँदै ल्याएको, रिसाएर अनुहार हेर न अनुहार
रिसाएको अनुहार यस्तो हुन्छ।
गाली गरेर मलाई हैरान छ।
जङ्गल सफारी घुम्ने जङ्गल के हो?
धन्न झोलामा चिसो चाहिँ बोकेको रहेछ बुढोले, दिमाग पुऱ्याएको रहेछ।
धुपी होइन त्यो, के त धुपी होला, धुप होइन
र हिँड्दैछौँ अब धोपी।
कता हो थाहा छैन फेरि बाटो चाहिँ होइन। अचम्म कता अब यस्तै जङ्गलमा जङ्गल सफारी घुम्ने हो जङ्गलभरि।
अब घुम्न आएको मान्छे हो, एक हप्ता छुट्टी छ, एक हप्तासम्म हिँड्ने हो न हराइयो भने हिँड्दै हिँड्दै पुग्ने। अब हिँड्दै
यो बियर खाएको पेट घटाउनु पर्यो आज। हेर्नु त पेट हाम्रो गाह्रो छ। यो धुपी नै रहेछ, धुप नै रहेछ।
ल
कहाँबाट यस्तो ठाउँमा चाहिँ यस्तो हुन्छ मलाई मन पर्ने यो छ नि, धेरै मनपर्छ यो रुख।
नेपालमा कति पाउँछ नि यो।
मेरोतिर झन् पाइन्छ कि, त्यही भएर त भनेको।
अनि
सोलुतिर छ नि यही त, यसैको बोटमा त हो। आज ठिक छ, घुम्नै आएको के, तर 50,000 तिरेर आएको।
बस आयो, बस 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 बस।
अब अहिले हो नि त लिनु परिरहेको छ, के गर्नु अब? आजको लक खराब भयो त, 50,000 तिरेर आएर सबै बन्द, घुम्ने ठाउँ नै बन्द।
त्यही त 50 ट्याक्सीमा 50,000 तिरेर आएको मान्छेहरू लास्टमा यहाँ बिजोग भयो, बन्द रहेछ आज सबै। समुद्र त किनार किनार हिँड्ने बाटो धरी बन्द रहेछ आज। के भयो,
हिँड्ने बाटो समेत बन्द गरेर बसेको छ यहाँ अचम्म। के गर्नु, ठिकै छ। जे भए पनि घुम्न आएको, पिरेर घुमिँदैछ। नराम्रो अब ठाउँ होइन, एकदम राम्रो हरियाली गाउँमा नेपालतिर पनि होइन, सोलुखुम्बुतिर यसै गरी हिँडेको यादहरू। अनि यहाँ के अरे नेपाल आउँदाखेरि ट्रेकिङ गरिन्थ्यो, ट्रेकिङमा योभन्दा कस्तो कस्तो ठाउँमा घुम्नुपर्छ है, मजा लाग्छ, याद आउँछ। अब कस्तो बस आयो, दामी बस यार।
कस्तो निस्केर कस्तो निस्किन्छ
के अब यही चिसोले अब दिनभरि बिताउने हो त, के को भयो के खान्छ
उता तलतिर तल त होटलहरू होला नि त सहरमा त।
त्यहाँ त दामी दामी बस्दो रहेछ। बुसान is good भनेर बस आएको त्यो बुसान is good भनेर
उयो तलको किनार किनारको
मुनि मुनि गएर कति राम्रो हुन्थ्यो नि होइन। आम्मो त्यही बाटो तर मान्छे त
बाटो जानु पऱ्यो भने त्यो पनि बन्द रहेछ आज, त्यो बाटो पनि बन्द रहेछ।
खास तर हिँडेर जाँदा हुन्छ क्या हौ।
ओ यो पारे छैन नि त्यहाँ, उहाँ तल छिर्ने ढोकै बन्द छ।
त्यो मान्छे कहाँबाट बिचमा तल पुगेर पुरा माछा थाप्दैछ।
तिनीहरू यतैको लोकलहरू होला।
तिम्रो आँखा आँखा मेरा खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् तारा, हराउँछु म त सारा।
जङ्गलमा रमाइलो छ होइन?
तिमी तारे
मेरो साथी चाहिँ गायक पनि हो है, खतरा गीत गाउँछ
तिमी तारे भेल म त लहरा, तिमी मलाई हराउँछु तिमी सहारा।
टिकटकमा।
कस्तो बनाउँछ यति बेला समुद्र बिचमा यो बनाउनुमा कसरी बनाएर हेर्नु त ल, सोच्नु त ल।
त्यही त यत्रो यस्तो समुद्रमा यो पोल कसरी गाड्यो होला यो खम्बाहरू।
यो चाहिँ समुद्रको गहिराइ कति छ भनेर थाहा हुँदैन रे, यो गहिराइ कसरी नाप्यो क्या? हेर त सिपहरू त कति कुदिरहेछ है।
यो ठुल्ठुलोहरू त नचली बस्छ त पानी जहाजहरू।